बुटवलका सडक, चोक, पार्कदेखि टोल टोलसम्म सार्वजनिक जग्गामा बनेका सामुदायिक भवनहरू सामाजिक गतिविधिका केन्द्र बनेका छन्। तर यिनै भवनहरूको संरक्षण, उपयोग र राजस्व व्यवस्थापन भने व्यवस्थित छैन। बुटवलको हाटबजार लाइन बुटवल 5 को सरकारी जग्गामा बनेको नेपाल रेडक्रस सोसाइटी बुटवल उपशाखाको भवन हेर्नुहोस्। यो भवनका कोठा तथा सटरहरू भाडामा लगाइएको छ। संस्थाले निकालेको प्रतिवेदनमा आर्थिक वर्ष 2081-82 मा मात्र सटर भाडाको आम्दानी 4,93,381 रुपैयाँ रहेको देखाएको छ। सो रकमले के भयो त? उपशाखाका अध्यक्ष वरिष्ठ अधिवक्ता बेनबहादुर पौडेल छेत्रीले आफूहरूले विद्यालयमा वक्तृत्व कला, वादविवाद, हाजिर जवाब लगायतका कार्यक्रम गरेको र कोही दुखी गरिबलाई समेत सहयोग गरेको बताउनुभयो। आफूहरू सामाजिक कार्यमै रहेकाले उपमहानगरपालिकाले समेत आर्थिक सहयोग गरेको, तर करको दायरामा आफूहरू नगएको र कुनै त्यस्तो अवस्था सिर्जना भएमा आफूहरू सहमतिमा आउन तयार रहेको पौडेलको भनाइ रहेको छ।
अनि त्यो जो अहिले भाडाका कुरा पनि हामीले बुटोलवासीले त्यसको हिसाब किताब माग्छ नि, हामीले दिनुपर्छ होइन, दिनुपर्ने हाम्रो कर्तव्य हो नि। त्यसले गर्दाखेरि हामीले जुन चाहिँ मतलब रकम आएको छ त्यो रकमहरू कस्तामा लगाएका छौँ भन्दाखेरि जो विपन्न वर्ग छ, भोलि बिहान चाहिँ आगो लाग्छ, त्यहाँ चाहिँ मतलब हामी पुगेका हुन्छौँ, फ्लड आउँछ त्यसमा हामी पुगिरहेछौँ, आएर चाहिँ म त यहाँ माथि त्यो चाहिँ ल्यान्डस्लाइडहरू चाहिँ झर्छ नि, त्यो चाहिँ मतलब पहिरोहरू जान्छ नि, त्यसबाट बगाएको हुन्छ, त्यहाँ हामी कम्बल लगायतका सारा सामान लिएर गएका हुन्छौँ, खाद्यान्न बाँडेका हुन्छौँ। त्यो कुराहरू चाहिँ गभर्मेन्टले, वडाले अथवा नगरपालिकाले मलाई चाहिँ म त कर चाहियो, पैसा चाहियो भनेर उहाँहरू आउनुहुन्छ भने हामीबाट हामीले कुनै रोक्ने कुरा हुँदैन, किनभने हामी त यही नगरभित्रका, यही सरकारभित्रका मान्छे हौँ। तर के हो भन्दाखेरि सेन्ट्रलले चाहिँ नि यो यसको सबै अडिट र यसको आय व्यय केन्द्रमा हामी पठाउँछौँ र त्यही अनुसार मतलब सरकारबाट यो कर चाहिँ मतलब छुट हुन्छ कि हामीलाई। त्यो।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले सार्वजनिक सम्पत्तिको संरक्षण र व्यवस्थापन स्थानीय तहको जिम्मेवारीमा राखिएको छ। बुटवलका सामुदायिक भवनहरू सामाजिक जीवनका महत्त्वपूर्ण आधार हुन्, तर ती भवनहरू पूर्ण रूपमा सार्वजनिक हितमा प्रयोग भइरहेका छन् कि छैनन् भन्ने प्रश्न अझै खुला छ। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले राजस्व परामर्श समितिको बैठक बसेर त्यही अनुसारको करको दायरामा लैजाने र कार्यान्वयनमा जाने बताउनु भएको छ।
बुटवल उपमहानगरपालिकाभित्र धेरै सार्वजनिक संस्थाहरूका भवनहरू रहेका छन्, विद्यालयका पनि व्यावसायिक भवनहरू रहेका छन् र यिनीहरूको बारेमा कसरी जाने भन्ने सम्बन्धमा सम्बन्धित सङ्घ संस्थाहरूसँग समन्वय गरेर राजस्व परामर्श समितिसँग छलफल गरेर एउटा निकास राजस्व परामर्श समितिबाट आउनेछ र त्यो आएको निकासबाट हामीले के कसरी जाने भनेर एउटा निकास निकाल्नेछौँ। व्यावसायिक क्षेत्रमा सटर भाडामा लिएर पेसा गर्नुभएकाहरू करको दायरामा आउनुभएको छ। कहीँ छुटेको भए त्यसलाई राजस्व परामर्श समितिले त्यसको खोजी गरेर निर्णय गर्नुहुने होइन। यी सामाजिक भवनहरू जो भाडामा व्यावसायिक भवनहरू गएका छन् उनीहरू करको दायरामा छन्, जो चाहिँ भाडामा गएका छैनन् तिनीहरू करको दायरामा छैनन्। जो आफ्नो मात्रै कार्यालय चलाएका छन् उनीहरूलाई यत्तिकै कर लिने कुरा त भएन, सामान्य घर बाल कर लिने कुरा हुन्छ। अरू धेरै उनीहरूलाई करको चाहिँ भाडा नगएकालाई सम्पत्ति करमा ल्याउने कुरा हुँदैन।
बुटवलमा सार्वजनिक जग्गामा घर बनाएर पत्रकार महासंघ रूपन्देही, फर्निचर व्यवसायी संघ, रक्त सञ्चार केन्द्र, जीवराज आश्रित प्रतिष्ठान बुटवल, शहीद स्मृति प्रतिष्ठान बुटवल लगायतका धेरैले भाडामा लगाएका छन्। कति सामुदायिक संस्थाहरू यसरी भाडामा छन् भन्ने कुराहरू पनि बुटवल उपमहानगरपालिकासँग यकिन तथ्याङ्क रहेको छैन। त्यसको आम्दानी केमा खर्च भइरहेको छ? नगरले संरक्षणका प्रयासहरू थालेको देखिए पनि राजस्व सङ्कलन र व्यवस्थापन पक्ष अझै कमजोर छ। यदि पारदर्शी प्रणाली लागू भयो भने यी संरचनाबाट नगरले उल्लेखनीय आन्तरिक राजस्व पनि उठाउन सक्छ र वास्तविक अर्थमा सामुदायिक भवन बन्न पनि सक्छन्। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।